के यो देशको सबैभन्दा ठुलो अपराधी क्याप्टेन विजय लामा हुन्? के यो देशको सबैभन्दा ठुलो माफिया क्याप्टेन विजय लामा हुन्? के यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी क्याप्टेन विजय लामा हुन्? यदि हुन् भने क्याप्टेन विजय लामालाई टुँडिखेलमा झुन्डाएर मारिदिउँ, तर होइनन् भने यात्रुहरूका पक्षमा, नेपाल वायु सेवा निगमको पक्षमा आफ्ना धारणा राखेर क्याप्टेन विजय लामाले कुनै त्यस्तो महापाप गरेका थिए। निगमको सिनियर क्याप्टेनले आफ्नै देशको विमानस्थलमा केही मिनेटको समय सुविधा मागेर के त्यस्तो विध्वंस गरेका थिए? प्रष्ट छ, नेपाल वायु सेवा निगम डुबेको छ। यो सजिलो डुबेको भने होइन। किन डुब्यो? किन टाट पल्टियो? सँगै सुरु गरेको सिङ्गापुर बङ्गलादेशको वायु सेवा फड्को मारेर आज कहाँ पुग्यो? अनि नेपाल कुन धरातलमा छ? पक्कै पनि यो कुरा प्राधिकरणका गधाहरूलाई थाहा नभएको पनि होइन। हेर्नुहोस्, हरेक दिन जय चन्द्र सूर्यको शपथ खाँदै मुलुकको सेवामा रमाइरहेका देखिन्थे क्याप्टेन विजय लामा। तर नेपाल वायु सेवा डुबाउने धमिराहरूले क्याप्टेन विजय लामालाई निकै अपमानित ढङ्गबाट कारवाही गरेका छन्। असल र खराब मान्छेहरू कस्तो ठ्याक्कै चिन्न सक्ने रहेछौ। स्याबास सरकार। घाउका साथ भन्नुपर्छ, क्याप्टेन विजय लामा यो मुलुकको इमान्दार नागरिक हुन्। लुक्लाका अप्ठ्यारा पहाडहरूदेखि लिएर सात समुद्र पारीसम्म अनि अग्ला होचा हिमालका खोजहरूमा ज्यानको बाजी राखेर उडिरहने क्याप्टेन विजय लामालाई लोकतन्त्रमा आफ्ना विचार राख्ने अधिकार छैन र? क्याप्टेन विजय लामालाई यो बोल, त्यो बोल, यसो गर, उसो गर भनेर सिकाउनु पर्छ र? यो देशमा यति सजिलै अरू कसलाई कारवाही गरिएको छ? वाइट बडी घोटालामा कुन सचिवलाई कारवाही भयो? कुन हाकिमको जागिर गयो? विमानस्थलबाटै तस्करहरूले अवैध सुन ल्याउने गर्छ। कसलाई यसरी हतारिँदै कारवाही भयो? भ्रष्टाचार गर्न असहयोग गर्नेहरूलाई कान ठाडा ठाडा बनाएर आँखा टल्काएर कारवाही त गरियो, तर के यो देशको तमाम दुर्गतिको जिम्मेवारी पनि त्यसरी नै तिम्रा कान ठाडा ठाडा बनाएर आँखा टल्काएर लिन सक्छौ? उज्यालोका सम्राट कुलमानलाई धरधरी रुवाउने, तर बिजुली माफियाहरू बन्द कोठामा हाँसेर बसिरहने, विमानको पखेटा, टायर, सिट बेल्ट, इन्धनसम्म बेचेर खाने, तर नेपाल वायु सेवा निगमलाई मुटुबाटै माया गर्ने इमान्दार क्याप्टेन विजय लामाको खुलेआम यसरी अपमान गर्न लाज लाग्दैन? नमस्कार दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ सेफ्नो टिभी। तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला।